समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग राजनीतिक विश्लेषक, बौद्धिक व्यक्तित्व प्रेम कैदी हुनुहुन्छ। कैदी, स्वागत छ।
धन्यवाद।
भारतीय विदेश मन्त्री एस जयशङ्करको भ्रमण सम्पन्न भयो। विद्युत व्यापारका सम्झौताहरू भए लगायत थुप्रै सम्झौताहरू भए भन्ने छ। यी सम्झौताहरूलाई तपाईँ कसरी लिनुहुन्छ? यो कति नेपालका पक्षमा भए र अहिलेको भ्रमणले धेरै ठुलो राजनीतिक अर्थ पनि बोकेको छ भन्नेहरू पनि छन्। यो भ्रमणलाई तपाईँ कसरी लिनुहुन्छ? नेपाल सरकार कसरी प्रस्तुत भएको छ बताइदिनुहोस् त।
इन्द्रकुमार गुजरालको समयमा अथवा विश्वनाथ प्रताप सिंहको समयमा भएका सम्झौता बाहेक अरू कुनै पनि सम्झौतामा नेपाल ठगिने गरेको छ र नेपालको आन्तरिक सुरक्षा, नेपालको स्वार्थ, नेपालको चाहिँ अधिकार, नेपालको सार्वभौम सत्तामाथि खुला चुनौती दिने काम चाहिँ अहिले भएको छ। सूर्यबहादुर र बाबुराम भन्दा पनि अझै प्रचण्ड चाहिँ अत्यन्तै घटिया खालको भारतीय विस्तारवादीहरूको दलाल हो भन्ने साबित भएको छ र अब नेपाली जनताले यो राष्ट्रघाती प्रचण्डलाई चाहिँ अपदस्थ गर्नलाई अब जबरजस्त आन्दोलन सुरु गर्नुपर्छ।
यो सूर्यबहादुर थापा र लगायत अरूभन्दा पनि ठुलो देशद्रोही भनेर तपाईँले जसरी भन्नुभयो नि, यहाँ कसरी तपाईँले यस्तो खालको टिप्पणी?
सूर्यबहादुरले 3000, प्रचण्डले के अरे बाबुरामले 5000 गरेको, अहिले के अरे 20 करोड होइन,
3 करोड 5 करोड हुँदै 20 करोड,
3 करोड 5 करोड हुँदै 20 करोड रुपियाँ भारत सरकारले दूतावास मार्फत खर्च गर्ने भएपछि त दुईटा नेपाल बनायो नि यो दलालले। यो गम्भीर राष्ट्रघात हो। यो चाहिँ निकृष्ट खालको कामहरू गरे यिनीहरूले। यिनीहरू त अब त्यति बेला
तर आफू खुसी गर्न पाउँदैन भन्ने फेरि प्रतिक्रिया पनि दिइराखेका छन् प्रधानमन्त्री।
होइन, त्यो उसको त के छ र, उसको त के जे पनि बोलिदिन्छ नि, उसको त कुनै न लाज छ न शरम छ। ऊ आफूलाई चाहिँ माओवादी भन्ने काम र माओवादी गर्ने, ऊ त चाहिँ हत्यारा मान्छे त भइगयो। उसले नेपाली जनताले विरोध गरेपछि ठोक गोली भन्ने मान्छे पर्यो र नैतिक जिम्मेदारी तल सिपाहीलाई दिने खालको मान्छे पर्यो। कतिसम्म घटिया
यो समग्रमा अहिलेको जुन सम्झौताहरू भए यो देशको पक्षमा भएन भन्ने कुरा हो तपाईँको?
होइन। सम्झौताहरू त बुद्धिजीवीहरूले के समेत आशंका गरेका छन् भने यहाँनिर जयशङ्कर ठुलै राष्ट्रघात गर्न आयो, उहाँ भैरवामा राजालाई उचाले, राजालाई लगेर चाहिँ नि अयोध्यामा चाहिँ नि रथारोहण गर्छौँ, मुख्य अतिथि बनाउँछौँ, महाराज अगाडि आउनु पर्यो, नातिलाई राजा बनाउनु पर्यो भनेर दुनियाँ बेबी किङका त्यस्ता त्यस्ता उटपट्याङ कुरा गरेर राजाले ती सब गरे। लास्टमा राजालाई देखाएर यिनीहरूलाई तर्साएर र इन्डियाले साथ दियो भने त राजा आइहाल्छ, हामी त सडकमा जान्छौँ भनेर यी दलालहरू जे पनि गर्न तयार भएर भयदोहनको काम इन्डियाले गर्यो। त्यसका लागि त्यो जयशङ्कर यहाँ आएको र त्यसले आफ्नो काम गर्यो, नेपाललाई लुट्ने काम गर्यो र लुटेर गयो। र तर गम्भीर किसिमको राष्ट्रघात भएको छ भन्ने ठुल्ठुला बुद्धिजीवीहरूले आशंका व्यक्त गरेर वक्तव्यबाजी गरिरहेका छन्।
जस्तो तपाईँले यसो भन्दै गर्दा नि, जस्तो राजाको कार्यक्रमलाई पनि काहीँ न काहीँ भारतीयहरूको सपोर्टमा या भारतीयहरूको कुराकानी अन्तर्गत नै राजा यसरी कार्यक्रममा निस्केका हुन् भन्ने तपाईँको आरोप हो।
होइन, राजा स्वयं ननिस्के पनि त राजालाई सघाउनेहरूमध्ये ती कतिपय त इन्डियन एजेन्टहरू छन् नि त्यहाँ। राजा स्वयं त्यो अब चाहिँ
त्यसको मतलब राजाका कार्यक्रमहरूलाई देखाएर दलहरूमाथि बार्गेनिङ गर्न सफल भयो इन्डिया,
बार्गेनिङ गर्यो, दलहरूको भयदोहन गर्यो।
भारतले त्यसो गर्न सफल भयो।
अब राजा हिन्दू राजा भए के अरे, अब उनीहरू पनि हिन्दू राजनीति गरिरहेछन् भारतमा देखावटी रूपमा मात्रै। अब त्यसो भएको हुनाले राजाको नजिक रहेका कतिपय मान्छेहरूले उनीहरूलाई विश्वास गरे, उनीहरूले सहयोग गर्लान् भन्ने विश्वास गरेका छन् अझै पनि। तर यथार्थमा मोदी जयशङ्करहरू यहाँ नेपाललाई धसाउने बाहेक कुनै प्रकारको नेपालको राष्ट्रिय राजनीतिमा कुनै सकारात्मक कदम उनीहरू कहिले पनि चाल्दैनन्, यो कुरा मलाई पक्का थाहा छ।
कैदीजी, यसो भन्दै गर्दा राजाले जुन खालका अभिव्यक्तिहरू दिनुभयो, जनसभालाई जसरी सम्बोधन गर्नुभयो, त्यो सभा र त्यो सम्बोधनलाई कसरी हेर्नुहुन्छ?
र अब यो विद्युत सम्बन्धी व्यापार आदि इत्यादि जति भयो यो राजालाई नै देखाएर राजाकै कार्ड प्रयोग गरेर चाहिँ दलहरूको भय दोहन गर्ने काम चाहिँ गर्न भारत सफल भयो भन्ने हो भने अब राजाले दिएको अभिव्यक्ति पनि सामान्य खालको छैन। यो त अझै ठुलो भोलि अरू बढी कार्डको रूपमा प्रयोग गर्ने स्थिति देखा पर्यो होइन त्यसो भए अहिले आएर।
राजाले त जनताको चाहना अनुसार आफ्ना कुरा राखे, तर त्यो कुरालाई चाहिँ नि यदि इन्डियाले साथ दियो भने त राजा त चाहिँ नि यिनीहरूमाथि त धेरै बलिया ठुलो बोझको रूपमा यिनीहरूलाई चाहिँ च्याप्छन् उनले। त्यसो भएको हुनाले कतै इन्डियाले राजालाई साथ नदियोस् भनेर यिनीहरू डराए। यिनीहरू त राजाको अगाडि त केही पनि थिएनन् नि, यिनीहरूलाई इन्डियाले उचालेर ल्याएर सिंहदरबारमा राखेका हो। त्यसैले गर्दा कहीँ राजालाई उचालिदियो भने त हामी त जनता पनि राजासँग, मित्र राष्ट्र पनि राजासँग गयो भने त यिनीहरूको त बिचल्ली हुन्थ्यो नि। त्यसैले यिनीहरू डराए र यो आत्मसमर्पण गरे इन्डियाको अगाडि।
अब राजाका गतिविधिले अरू बढी जोखिम निम्त्याउने भयो त्यसो भए होइन?
राजाका गतिविधिले त जोखिम त गणतन्त्र त अब समाप्त हुने अवस्थामा गइसक्यो।
राजा जति कसरी समाप्त हुन्छ त? राजा देखाउँदै दोहन गर्दै गर्न पाएपछि त शक्ति केन्द्रहरूलाई त सफल भयो होइन?
इन्डियाले दोहन गर्दैमा नेपाली जनता चुप लागेर बस्छ त? इन्डिया पो चुप लाग्ने भएर इन्डियाले पो राजालाई साथ नदिने भयो। राजाको चाहिँ नि दबाब चाहिँ अलिकति थोरै कम मात्रै हुने भयो, न त राजाको पछाडि त सारा जनता उठेपछि स्वतःस्फूर्त रूपमा सारा जनता आएपछि राजाको नाम जसले लिए, जस्तो जोकरले लिए पनि जनता पछाडि देख्नु भएन। जनता कसरी आउँछन्? राजा मन्दिरमा गयो भने जनता पछाडि, भक्तपुरमा जाँदा पनि त्यस्तै भयो। राजालाई त जनताले नै काँधमा हालिरहेका छन् नि। 2071 सालबाट रामचन्द्र बानियाहरूले झापामा जसरी राजालाई अगाडि ल्याए, त्यसपछि त लगातार जनता त राजा निस्क्यो कि जनता त ओहिरो लाग्छ नि।
तपाईँ यसो भन्दै गर्दा नि जनता त्यसरी राजाको पक्षमा वातावरण माहौल बन्ने गरी जनता सडक आउने राजाको पक्षमा आउने खालको स्थिति छ र कैदीजी अहिले?
के कुरा गर्नुहुन्छ तपाईँ? 7 सालदेखि तपाईँका बाबुबाजेहरू क्रान्तिमा थिए, कोही काङ्ग्रेस थिए, कोही एमाले थिए, कोही माओवादी थिए। अहिले तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ स्वयं अन्तर्वार्ता दिइराख्नु भएको छ राजाको पक्षमा, किन दिनुभयो भन्दाखेरि त देश चाहिँ धराशायी भयो नि। देशका नदीनाला सब बेचिसके, केही जनता विदेशमा जान्छौँ यहाँ काम पाइएन भनेर बेकारलाई पनि गोली ठोकेर मारिराखेका छ र महँगी आकाशमा गइसक्यो। विदेशीहरूको ऋण चाहिँ नि 24-25 खर्ब विदेशीको ऋणको ट्र्यापमा देश परेको छ। अहिले चाहिँ तपाईँको चाहिँ नि रेमिट्यान्स नआउने हो भने अहिले देश श्रीलङ्काको हालतमा पुगेको छ। यस्तो अवस्थामा देश चाहिँ नि तपाईँको चाहिँ नि अकल्पनीय सङ्कटमा देश फँसिसकेपछि अब यस्तो बेलामा चाहिँ तपाईँको कुनै पनि विकल्प, गणतन्त्र फेल भएपछि त्यसको विकल्प के हुन्छ? या त कुनै अर्को कुनै मोर्चाले, अर्को कुनै समूहले, अर्को कुनै राजनीतिक शक्तिले त्यहाँ आउनु पर्यो अगाडि, जनवादी नवजनवादी सत्ता ल्याउँछु भनेर आखिर चाहिँ नि हिँडेका थिए केही युवाहरू, त तिनीहरू पनि फुटेर धर्मेन्द्र बास्तोला एकातिर, नेत्र विक्रम अर्कोतिर भएर फुटे, मोहन वैद्यजी अर्कोतिर, भनेपछि चाहिँ के भयो? र राष्ट्रवादी देशभक्त वामपन्थीहरू मिल्न सकिरहेका छैनन् भनेपछि त अहिले त जनताले के देख्यो भन्दाखेरि अगाडिपट्टि त्यो ज्ञानेन्द्र शाह बाहेक कसैलाई देख्दै देखेनन्, पृथ्वीनारायण शाहको सन्तति र उनीहरू हुन्जेलसम्म चाहिँ तपाईँ कति थियो? $1 को 15 रुपियाँ थियो। आज यी विदेशीका दल्लाहरूले आज 135 रुपियाँ पुग्ने गरी डलर नेपाली रुपियाँको डिभ्यालुएसन गरेर हामीले बजारमा, अन्तर्राष्ट्रिय बजारमा जान नहुने अवस्था सिर्जना गरे र सारा फ्याक्ट्रीहरू चाहिँ काङ्ग्रेसले सब बेचेर खायो। काङ्ग्रेसी भन्ने चाहिँ इन्डियामा गठन भएको भारतीय दल्ला पार्टीले। भनेपछि त अब तपाईँको अब जनता चाहिँ तपाईँको राजाको पछाडि नगएर कसका पछाडि जाने?
कैदीजी, यो तपाईँले भनिहाल्नुभयो राजाको एउटा भूमिका स्थितिको बारेमा, तर अब यसलाई कार्डको रूपमा प्रयोग गर्ने कुरालाई कसरी रोक्न सकिन्छ त भन्ने कुरा पनि आयो नि त। राजा र दलहरू नै अहिले कार्डको रूपमा प्रयोग भए, शक्ति केन्द्रको कार्डको रूपमा, पत्तीको रूपमा यसलाई प्रयोग गरिएको छ भन्ने कुरा अघि तपाईँले पनि भन्नुभयो। यदि त्यो कुरामा उन अझै सफल बन्दै जाने हो शक्ति केन्द्र भने त्यसको जोखिम त सामान्य नहुने स्थिति पैदा भयो नि त अहिले। यसलाई कसरी, यो बारे तपाईँ के भन्नुहुन्छ?
होइन, तपाईँको चाहिँ नि यिनीहरूले त आफ्नो तरिकाले अब कहाँ कसको खुट्टा समातेर हुन्छ, के गरेर हुन्छ, जसरी पनि टिक्ने यिनीहरूको दाउ चाहिँ त्यो देखियो। देश र जनताको लागि केही नगर्ने, तपाईँको यहाँ चाहिँ नि एनसेल जस्ता भ्रष्टाचार गर्ने, एमसिसी जस्ता राष्ट्रघाती सम्झौता जनतामाथि लाद्ने, नदी नाला सब इन्डियालाई, बिजुली इन्डियालाई, देशको सुरक्षा इन्डियालाई, इन्डियालाई प्यारल सरकार गठन गरेर यहाँ बजेट चाहिँ नि 20 करोड प्रत्येक सांसदलाई दिएर सबै सांसदहरूलाई किन्ने अवस्था सिर्जना गर्ने र यस्तो राष्ट्रघाती, यस्तो दलाल, यस्ता तुच्छ देशद्रोहीहरूलाई अब जनताले हमला नगरे, हमला गर्न जनता तयार छन्, तर जनतालाई एउटा प्लेटफर्म चाहिएको थियो, त्यो ज्ञानेन्द्र शाहले दियो भने सब उनका पछाडि आउँछन्।
कैदीजी, यो ठिक छ, आगामी परिस्थिति कस्तो हुन्छ हामी फेरि समीक्षा गरौँला। राजाका कार्यक्रमहरू, राजाका गतिविधिहरू पनि अहिले बढिराखेका छन्, त्यसमा जनताको प्रतिक्रियाहरू पनि एक ढङ्गले आइराखेको छ, त्यो एउटा पाटो फेरि समीक्षा गरौँला। तर अहिले जुन खालको स्थितिमा दलहरू छन्, पछिल्लो समय फेरि सबै एक ठाउँ आउने स्थिति बनो, राजाकै कारणले नै सबै एक ठाउँ आउने खालको कसरतमा लागिसकेर यो ढिलो चाँडो 2-4 दिनभित्र अब फेरि काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरू एक ठाउँ आउने स्थिति बनो र केपी ओली पनि राष्ट्रिय सभाको लालचमा प्रचण्डका पासोमा पर्दै गए भन्ने खालका कुराहरू पनि अहिले सँगसँगै आएका छन्। यसलाई कसरी हेर्नुहुन्छ? राष्ट्रिय सभाको अहिलेको निर्वाचनको तयारी, दलहरूले गरेको गठबन्धन र यसमा एमाले खेलेको भूमिकालाई तपाईँ कसरी हेर्दै हुनुहुन्छ?
त्यो अब एउटा सामान्य खालको लेनदेनको कुरा हो। प्रचण्डका गतिविधिलाई अहिले पछिल्लो कालमा अब उनले गरेको देशको बर्बादीलाई एउटा प्रतिपक्षको रूपमा चाहिँ एमाले कुनै न कुनै रूपमा यसको अब यसको बारेमा चाहिँ नि आफ्नो धारणाहरू राख्नै पर्छ। र अहिले जस्तो यो जुन प्रकारको चाहिँ नि जुन यो प्रचण्डले अहिले चाहिँ यो भारतीय विदेश मन्त्री आएपछि जुन प्रकारले राष्ट्रघात गरे नि, त्यो कुराको लागि पनि एमाले निकटका बुद्धिजीवीहरूले नै र एमालेका कतिपय नेताहरूले यसलाई गम्भीर किसिमको राष्ट्रघात भएको कुरा औँल्याइरहेकै छन्।
यो झलनाथले त विज्ञप्ति जारी गरिसके।
हो, त्यसैले गर्दाखेरि चाहिँ तपाईँको यसबाट के देखिन्छ भने त्यही यो गठबन्धनभित्र रहेका नेता झलनाथजीले अब विज्ञप्ति जारी गरेका छन् भने अरूले पनि धेरैले विज्ञप्ति अन्तर्वार्ता दिएका छन्, आफ्नो विरोधहरू वक्तव्यबाजी गरेका छन् र धेरै प्रकारका सङ्गठनहरू यसमा चाहिँ अहिले चाहिँ एक प्रकारले ध्रुवीकरण भइरहेको अवस्था छ र हिजोको अवस्था छैन। अहिले भारतको विरुद्ध धेरै प्रकारका संस्थाहरू आइरहेका छन् र त्यसैले प्रचण्ड चाहिँ भारतीय दलाल हो, राजा होइन भन्ने पनि प्रमाणित भयो। यदि राजालाई उनीहरूले च्यापेको भए चाहिँ ए इन्डियनहरूले त राजालाई महत्त्व दिँदा रहेछन् भन्ने हुन्थ्यो, तर इन्डियनहरूले कसलाई महत्त्व दिए त भन्दाखेरि आफ्ना स्वार्थका लागि प्रचण्डलाई महत्त्व दिए। त्यसैले प्रचण्डलाई जन्माउने पनि उनीहरू, खेलाउने पनि उनीहरू, प्रचण्डबाट आफ्नो स्वार्थ पूर्ति गर्ने पनि उनीहरू। र यतापट्टि चाहिँ तपाईँको राजनीतिक दलहरूको बिचमा चाहिँ भागभन्डाको लागि केही कुराहरूमा बार्गेनिङ भए पनि वास्तवमा उनीहरू चाहिँ तपाईँको कोही कुत्तीको बाटो छन्, कोही चाहिँ रक्सोलको बाटो छन्, उल्टो बाटोमा छन् नि, तिनीहरूको बिचमा कुनै प्रकारको मेल हुने अवस्था छैन। र खास गरी तपाईँको एजेन्डा वाइज हामी जाँदाखेरि जस्तो धर्मको सवालमा होइन, अब उता नेपाली काङ्ग्रेसको शेखरहरूदेखि लिएर एमालेको चाहिँ तपाईँको चाहिँ के अरे महेश बस्नेतसम्मले हिन्दू राष्ट्रको कुरा गरिराखेका छन्, बुझ्नुभयो त, पार्टीभित्रै। र त्यस्ता चाहिँ कतिपय नेताहरू छन् ती ठुला दलहरूभित्र र प्रचण्डकै पार्टीभित्र पनि चाहिँ तपाईँको त्यहाँ चाहिँ हिन्दू राष्ट्रको माग गर्ने मान्छेहरूले एउटा चाहिँ तपाईँको निवेदन लिएर चाहिँ प्रचण्डलाई नै भेटेको पनि अवस्था छ। हिन्दू राष्ट्रको बारेमा पनि एक प्रकारको प्रचण्डहरू चाहिँ जुन धर्मनिरपेक्षको राग अलापिरहेका छन् त्यो कुरा फेल भइरहेको छ। अर्कोतिर राजतन्त्रको बारेमा आफ्नो धारणा कतिपय राजनीतिक दलहरूले हिजोको अवस्थामा छैन। तपाईँले देखिराख्नु भएको छ नि, सीपी मैनाली, नारायण बिजुक्छे, मोहन वैद्यहरू, नेत्रविक्रम चन्दहरू जस्ता नेताहरू पनि राजतन्त्रको पक्षमा देखा परेका छन्। र राजतन्त्रको पक्षमा चाहिँ तपाईँको कतिपय चाहिँ डेमोक्रेटिक अर्गनाइजेसनहरू पनि नेपाली काङ्ग्रेस, बीपी लगायतका कस्ता अरू कतिपय संस्थाहरू छन् जो खुलेर राजाको पक्षमा आएका छन्। र बीपीकै परिवारभित्र पनि त तपाईँको चाहिँ नि चरम राष्ट्रघात गर्दाखेरि चाहिँ यो भएन भनेर चाहिँ तपाईँको बीपीकै नातिनी के अरे मनिषा कोइरालाहरू पनि तपाईँको अलग प्रकारको अडान लिएर देखा परेका छन्। र अहिले चाहिँ वातावरण के छ भन्दाखेरि समग्र जनस्तरका तलका कार्यकर्ता, एमालेकै कार्यकर्ता एकजना कुनै बस्याल भन्नेले उहाँ तपाईँको अभिनन्दनको चाहिँ नेतृत्व गरेका छन्, होइन?
नेतृत्व गरे हो।
र हिजो एमालेकै केन्द्रीय सदस्यहरू चाहिँ तपाईँको जुलुस निकालेर हिँडिरहेका छन्। हिजो एमालेका केन्द्रीय सदस्य थिए, अहिले उनीहरू सडकमा राजा चाहियो भनेर आइरहेका छन्। एक प्रकारको कस्तो वातावरण बनेको छ भने धेरैजसो दलका, पार्टीका, हिजो पार्टीको पछाडि हिँडेका कतिपय कार्यकर्ताहरू अहिले राजा ल्याउने अभियन्ताको रूपमा सडकमा मैले भेटिराखेको छु।
कैदीजी, यो एउटा अभियान त छँदैछ, मैले खालि तपाईँसँग जिज्ञासा राखेको, अब प्रचण्ड कै निकट ओली पनि पुगे, एउटा प्रतिपक्षी दल प्रचण्ड ओलीको जुन खालको टकराव हो, हिजो एमाले ले प्रधानमन्त्री बनाइसकेपछि जसरी उनी त्यो गठबन्धन छोडेर, समीकरण छोडेर काङ्ग्रेससँग मिल्न पुगे, त्यस पछाडिको जुन तिक्तता र त्यस पछाडि प्रतिपक्षी भएको एमाले अहिले फेरि एकै ठाउँ आइपुग्ने कुराले एउटा खालको कस्तो पोजिसन होला अबको राजनीति भन्ने खालको कुरा छ र प्रचण्डका अगाडि अब कस्ता खालका चुनौती र अवसरहरू छन् भन्ने कुरा तपाईँले कसरी हेर्नुहुन्छ यो गठबन्धन सरकारको स्थिति?
होइन, प्रचण्डले काङ्ग्रेसलाई र तपाईँको चाहिँ नि समाजवादीहरूलाई, उपेन्द्र यादवहरूलाई अलिकति चाहिँ नि ऊ गर्नका लागि, अलिकति ट्र्याकमा ल्याउनका लागि, थ्रेट गर्नका लागि प्रचण्डले यो ओलीसँगको डायलगलाई चाहिँ नि उछालेका छन्। तर त्यो त्यस्तो प्रकारको कुनै खासै त्यो ओलीलाई पनि उनले पटक पटक धोका दिइरहेको र पहिले पनि एकचोटि धोका दिइसकेको हुनाले त्यस्तो कुनै प्रकारको केही खासै त्यस्तो सहमति होला जस्तो त ठुलो कुरामा सहमति हुने देखिँदैन। सानोतिनो केही लेनदेन हुन्छ नि, जस्तो कुनै तपाईँको चाहिँ नि विधेयक ल्याउँदाखेरि समर्थन गर्ने, कुनै विधेयकलाई पास गर्नु पर्यो भनेपछि त्यसबाबत तिमीहरूले पनि हाम्रो लागि केही गर भन्ने सामान्य सहमतिको रूपमा त्यो देखियो। त्यो प्रचण्ड र चाहिँ नि त्यो कतिपयले
ओली ठ्याक्कै मिलिहाले, नजिक भइहाले, यो गठबन्धन टुटिहाले चाहिँ अहिले होइन।
होइन, कतिपयले चाहिँ नि केसम्म भन्यो भने त्यो इन्डियाबाट चाहिँ नि विदेश मन्त्री आइरहेको बेलामा ओली, प्रचण्ड र शेरबहादुर एक ठाउँ देखिएपछि ठुला दललाई 62-63कै ठाउँमा चाहिँ इन्डियाले ल्याउन खोज्यो भन्ने पनि कुराहरू मान्छेहरूले गरिरहेका छन्। र त्यसमा चाहिँ नि अब तर यथार्थ त्यस्तो केही देखिँदैन।
जस्तो सन्धि सम्झौता, समझदारी, व्यापार आदि इत्यादि जुन खालको अहिलेको भ्रमणमा भयो, यो त्यसैमा मात्रै खालि यो खालको एउटा सम्झौता लेनादेनाको सम्झौतामा मात्रै सीमित भयो कि यसले अब राजनीतिक उलटपुलटको कुरा पनि ल्याउन सक्छ? दिल्लीको चासो नेपालको अहिलेको राजनीतिमा के हो भन्ने बुझियो कैदीजी?
यिनीहरूलाई केही समय यिनीहरूलाई काममा लगाएर आफ्नो काम फत्ते गरेपछि अब त्यसपछि गएर यो उनीहरूको हातमाथि परिहाल्यो, उनीहरूले जे पनि गर्न सक्छ। यिनीहरूलाई सफा गरेर राजालाई ग्रिन सिग्नल दिएर सरकार अगाडि बढाउँ भन्न पनि सक्छन्। अब यिनीहरूलाई नै अझ बढी केही काम दिनु छ, यिनीहरू सजिला छन् भने यिनीहरूलाई पनि थमौती गर्न सक्छन्। तर जो दिल्लीको अगाडि आत्मसमर्पण गर्छ, ज्ञानेन्द्र शाहबाट चाहिँ त्यस्तो आत्मसमर्पणै हुने खालको स्थिति छैन।
तर ज्ञानेन्द्र शाहबाट डराउने कारण के हो भने चाइनिज रसियन कर्नरबाट ज्ञानेन्द्र शाहलाई समर्थन नजाओस् भनेर इन्डियनहरूले त्यता पनि यसो थामथुम पारिराख्ने काम चाहिँ गर्दै आएका छन्। तर योपालि चाहिँ त्यो देखिएन।
कैदीजी, अब हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै अहिले पछिल्लो समय स्थानीय निकाय र सङ्घीय संरचना बीच निकै ठुलो टकराव सिर्जना भएको हामीले देख्यौँ। उदाहरणको रूपमा धरानका हर्क साम्पाङ र अहिलेको पुष्पकमल दाहाल बीचको टकराव। हर्क साम्पाङले राष्ट्रपति प्रधानमन्त्रीका तस्बिर हटाइदिएर किराँत राजा यलम्बरको राजा रानीको तस्बिर राखे, त्यहाँ यलम्बर राजा रानीको तस्बिर राखे र उनले धरानमा एउटा कार्यक्रममा प्रचण्डलाई बोलाए, प्रचण्डले त्यो कार्यक्रम बहिष्कार गरे। यो समग्रमा हेर्दा एउटा उदाहरण यो हो, तर टकरावको स्थिति यस्तो खालको बन्न पुगेको स्थिति छ। बालेन्द्र सरकार बीचको अहिलेको टकराव पनि त्यस्तै खालको छ। यसलाई कसरी लिनुहुन्छ? यो के को टसल विकास भएको हो यो?
होइन, यो कुनै त्यस्तो जस्तो राजा र गणतन्त्र बिचमा, राजतन्त्र र गणतन्त्र बिचमा जुन प्रकारको टकराव छ नि, त्यस्तो प्रकारको एउटा राष्ट्रिय स्तरको मुद्दा यो होइन। यो सामान्य
होइन, तैपनि एउटा स्थानीय निकाय र सरकारको, सङ्घीय सरकारको दूरी यसरी बढ्ने, एउटा खालको छुट्टै खालको स्वतन्त्रता र स्वाधीनता चाहिँ हामी खोज्छौँ भन्ने सम्मका धम्कीहरू दिने स्थानीय निकायका प्रतिनिधिहरूले यस्तो खालको हरकत बढेर गयो नि त।
यो होइन, यो विवाद चाहिँ सामान्य विवाद हो। यसमा चाहिँ हर्क साम्पाङको अहिले चाहिँ नि त्यो मन्दिरनिर चर्च बनाउन दिएपछि उनको इमेज पनि बिग्रेको छ। हिजोको हर्क साम्पाङ एकदम पपुलर थिए नि, उनी देशभरि एउटा अभियन्ताको रूपमा देखा परेका थियो होइन, एउटा स्थानीय जनअधिकारको एउटा लागि चाहिँ लड्न सक्ने एउटा कुनै प्रकारको राजनीतिक प्रकारको आस्था नभएर
तर अहिलेको हेड अफ the स्टेटलाई त उनले चुनौती दिए नि त, तस्बिर फ्याँकिदिए त्यहाँबाट।
होइन, त्यो चुनौतीको चाहिँ नि त्यति ठुलो इको भनौँ न, एउटा अहिलेका केही बाह्र भाइ मिडियाले बाहेक अरूले त्यसलाई महत्त्व दिएको देखाएको छैन मैले।
कैदीजी, जाँदा जाँदै अहिले चाहिँ विभिन्न किसिमका धार्मिक, जातीय आदि इत्यादि कुराहरू मन्त्री तहदेखि नै सुरु भएको देखियो। पशुपति र हिन्दू धर्मबारे सुदन किराँतीले जे अभिव्यक्ति दिए त्यस लगत्तै विभिन्न खालका गतिविधिहरू पशुपतिमा हुन थालेको पनि देखियो। बताइदिनुहोस् त, यस्तो खालको कुरा मन्त्री तहबाट एकजना मन्त्री जसले निषेधाज्ञा घोषणा गरेको छ उनको क्याबिनेटले, उनी धोती दिवस मनाउन माइतीघर निषेधाज्ञा आफैले आफ्नै क्याबिनेटले गरेको निर्णयको निषेधित क्षेत्रमा गइन् र पक्राउ खाइन्, पक्राउ खाएर फेरि अनसन बसिन्। मन्त्रीको हालत यो छ, एकजना मन्त्री। अर्को मन्त्री युवाहरूको भिडमा गएर उत्तेजित गरेर बालकुमारीमा जोडिएन पुगेका छन्। अर्का मन्त्री हिन्दू धर्म विरुद्ध, पशुपतिनाथ विरुद्ध विभिन्न खालका गतिविधि गरिआएको सार्वजनिक रूपमा आइराखेकै छ। प्रचण्डको क्याबिनेटका मन्त्रीहरू यति अनियन्त्रित र विचित्र खालका किन भएका हुन्? र अहिले हिन्दू धर्म र विशेष गरी पशुपति क्षेत्रमा भइराखेको गतिविधिलाई तपाईँले कसरी हेर्नुहुन्छ? कैदीजी, तपाईँ त आफैमा एउटा धार्मिक अभियन्ता पनि हुनुहुन्छ, बताइदिनुहोस् त।
पशुपतिमा त भयानक अहिले वितण्डा मचाइएको छ अरे। त्यहाँ भगवान् शिवकी आमा वत्सलेश्वरीको त्यहाँ चाहिँ जुन एउटा रथ राख्ने ठाउँ हो, त्यहाँ पनि यन्त्र भत्काउने काम गरिएको छ अरे।
त्यो यन्त्र भत्काइएको छ अहिले।
र अनेक प्रकारका वितण्डा त्यहाँ क्रिस्चियनहरू नै त्यहाँ चाहिँ पशुपति विकास कोषमा लगेर यो चाहिँ नि एकनाथ ढकाल टाइपका व्यक्तिबाट 5-7 करोड रुपियाँ खाएर सुदन किराँतीले क्रिस्चियनका एजेन्टहरूलाई त्यहाँ लगेर पशुपतिलाई पुरै सफाया गर्ने लाइनमा लागिरहेको छ भन्छन्। र अब बालकुमारीमा गएको त पहिले विद्यार्थीलाई मारिसकेपछि पछाडि मन्त्री पुगेको रहेछ र त्यो मन्त्री त्यहाँ पुगेर विद्यार्थीको बिचमा तमासा गरेर त्यो मोटर आफ्नो जलाउन लगाएको पनि देखिन्छ त्यहाँ। अब त्यस्तै गरेर चाहिँ तपाईँको अरू ठाउँ ठाउँमा युवाहरूलाई उत्तेजित पार्ने खालका कामहरूमा मन्त्रीहरू लागेको देखिन्छ, कोही जुलुसमा गएको देखिन्छ। यसले गर्दाखेरि के छ भन्दाखेरि प्रचण्डको कुनै कन्ट्रोल छैन। प्रचण्डले आफैले यो गणतन्त्रको विरुद्धको षड्यन्त्र हो भन्न पुगेका छन्। र एक प्रकारले के छ भने प्रचण्ड जहाँ बसेका छन् त्यहाँ भ्वाङ्गै भ्वाङ छ र उनी आफै आफ्नै कुकर्मले गर्दा धराशायी हुने अवस्थामा छन्, उनकै मन्त्रीहरूको कुकर्मले।
उनका मन्त्रीहरू नियन्त्रित हुन नसक्नुको कारण के हो? उनका मन्त्रीहरू यो हदसम्म बाहिर विवादित बन्नुको कारण के हो?
यो कस्तो छ भन्दाखेरि तपाईँ एक त भ्रष्टाचारले पनि त्यस्तो गराउँछ। अब हवाईजहाज सवाईजहाज बोइङ सोइङ किन्ने के के गर्ने भनेर दुनियाँभरिका ठेक्कापट्टा लगाएपछि सुदन किराँतीले त अरबौँ खाइसकेपछि अब प्रचण्डलाई मान्छे किन गर्ने भयो? एउटा त त्यसले पनि विवाद ल्याएको छ। दोस्रो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू जुन हुन्छन् नि, साम्राज्यवादी शक्ति केन्द्रहरूले विभिन्न मन्त्रीहरूलाई विभिन्न तरिकाले परिचालन गरेका छन्। अब धोती दिवसमा इन्डियनहरूले परिचालन गरेका छ भने अब तपाईँको टोपी दिवसमा अर्को क्रिस्चियनले परिचालन गरिराखेका हुन्छ। अर्को चाहिँ तपाईँको पशुपति भत्काउनेमा त्यो त क्रिस्चियन भएन भने जेल हाल्छु भनेर भन्ने मान्छे त ऊ त कसको हो त्यसै थाहा भइगयो। अब त्यसबाहेकको चाहिँ तपाईँको त्यहाँ विद्यार्थीहरूले साधारण जुलुस गरिराखेका ठाउँमा जब जनताको ध्यान भड्काउन एनसेलको भ्रष्टाचारबाट ध्यान भत्काउनका लागि दुई चारजना मारे हुन्छ भनेर प्रचण्डले भनेपछि अब त्यहाँ मान्छे त मार्यो, तर जस्टिफाई गर्न के गर्ने भन्दाखेरि प्रचण्डले त्यो मन्त्रीलाई जा भनेर पठाएको होला। अनि त्यस्तो देखिन्छ। यो चाहिँ नि यो कतै उद्रिएको टाल्दाखेरि अर्को ठाउँमा उद्रिने जस्तो क्या फाटेको टालो हुन्छ नि, एक ठाउँमा अर्कोतिर भङ पर्ने, फेरि त्यो टाले अर्कोतिर भङ पर्ने जस्तो प्रचण्डको अहिलेको सरकार र यो व्यवस्था त्यस्तो भङ्गै भङ परेको व्यवस्था र यो विदेशीहरूका लागि ल्याएको व्यवस्था।
एकतिर टालो अर्कातिर भङ पर्ने।
अब विदेशीहरूलाई फिर्ता बुझाएर नेपाल बचाउने कि यस्तै दलालहरूलाई चाहिँ नि मनोमानी गर्न दिने, यो कुरा नेपाली जनताको हातमा छ।
हवस् कैदीजी, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जय गोरख।